नमस्कार। र आज गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज प्रेसमा आउनुको मुख्य कारण अघि मात्र बङ्गालको मुख्यमन्त्रीले नबन्नाको अफिसबाट हालैमा केन्द्रबाट अपोइन्ट भएको इन्टरलोक्युटर पङ्कज सिंहको विरुद्धमा त भन्नु चाहन्न, तर उहाँले त्यो अपोइन्ट भएको चाहिँ खण्डन गर्नुभएको रहेछ। र हामी मुख्यमन्त्रीलाई सम्पूर्ण पहाडको तर्फबाट हामी जति पनि पार्टीहरू छौँ, विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यति नै भन्न चाहन्छौँ, त्यसलाई विरोध नगरिदिने। कारण केन्द्रले यो पहाड तराई डुवर्सको एउटा संवैधानिक एउटा व्यवस्थामा यो जिटिएलाई अपग्रेड हुनुपर्छ। हाम्रो मुद्दामा काहीँ न काहीँ वार्ता ढिलै भए तापनि केन्द्र सरकारले आज उहाँलाई निमन्त्रणा दिएको हो र स्टेटलाई दुई दुईचोटि आज वार्तामा बोलाउँदा उहाँहरू वार्तामा नआएकोले गर्दाखेरि आज होम मिनिस्टरले स्वयं उहाँले एउटा पत्रचार गरेर उहाँले एउटा इन्टरलोक्युटर एउटा नेगोसिएट गर्नु एउटा केन्द्र राज्य र यहाँको जति पनि क्षेत्रीय दलहरू छ त्यसको लागि एउटा अपोइन्ट गरेको पङ्कज सिंहलाई आज उहाँले फेडरल स्ट्रक्चरमा चाहिँ आज केन्द्रले डाइरेक्ट अपोइन्ट गर्यो भन्ने कुराहरू चलिरहेछ। र त्यस चिजलाई हामी यति नै भन्न चाहन्छौँ, उहाँलाई बारम्बार हामीले यो जिटिएको अपग्रेड हुनुपर्छ भन्ने माग हामी गोर्खा जनमुक्ति मोर्चा गरिरहेछौँ र अन्य मागहरू पनि विशेष गरेर अन्य पार्टीहरूको धेरै भएकोले यो एउटा व्यवस्थामा अब परिवर्तन हुनुपर्छ भन्ने जुन टक्सहरू चलिरहेछ, त्यो टक्समा नआएकोले गर्दा नै आज केन्द्र सरकारले त्यो पत्राचार गरेर एउटा अपोइन्ट गरेको र यो अपोइन्ट गरेकोलाई उहाँले जुन खण्डन गर्नुभएको छ त्यो चिजलाई फेरि पनि सोचिदिने, सोचेर, किनभने यो पहाडमा अहिले काहीँ न काहीँ जिटिए भारप्राप्त आज जति रुलिङ पार्टीहरू छ र अन्य पार्टीहरू पनि जति छ यो काहीँ न काहीँ यो जिटिएको परिवर्तन नै खोजिरहेछ। र हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अर्को कुरो यो पनि भन्न चाहन्छौँ कि अब समय आयो सबैजना रिजनल पार्टीहरू, रिजनल हेड्सहरू जतिजनाले पनि आज फेसबुकमा आज आफ्नो आफ्नो डिमान्ड्सहरूलाई आज सोसियल मिडियामा प्रचारहरू गरिरहेछ र ती समग्र रिजनल पार्टीलाई र हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट फेरि पनि आज प्रेस माध्यम हामी अपिल गर्न चाहन्छौँ। हुन त हामी पार्टीको पक्षबाट सबै अल पार्टीलाई बोलाएर हामी अब यो व्यवस्थाको परिवर्तन कस्तो ढाँचामा हुनुपर्ने भन्ने अवश्य सबैको कन्सर्न लिउँ भन्ने हाम्रो सोच हो। तथापि त्योभन्दा अगाडि नै आज बङ्गालको यो प्रकारको जुन रवैया आएको छ र हामी समस्त यहाँको पोलिटिकल हेड्सहरूलाई अब एउटा मञ्चमा आएर, किनभने आज राज्य सरकारले यसै प्रकारको नीतिहरू अपनाउँदाखेरि केन्द्रले पनि हाम्रो मागहरूमा काहीँ न काहीँ आज बल्ल बल्ल गएर एउटा इन्टरलोक्युटर एउटा अपोइन्ट भएर आएछ। उहाँहरूले पनि एउटा व्यवस्था परिवर्तन गर्नु ढिलै गरे तापनि काहीँ न काहीँ त्यो प्रयास गरिरहेको हामी देखेका छौँ। र यो केन्द्र र राज्यको बिचको जुन उहाँहरूको एक अर्काको जुझाइ छ त्यो बिचमा अब सम्पूर्ण यहाँ क्षेत्रीय दलहरू चाहिँ एक भएर अब जिटिए यो व्यवस्थालाई अब हामीले यतिकै यथावत राख्ने हो या यो जिटिएलाई परिवर्तन गरेर हाम्रो आफ्नो माग अगाडि बढाएर जाने हो। आज छुट्टै राज्य माग्नेहरू धेरै समूहलाई पनि हामी अपिल गर्न चाहन्छौँ। सबैको माग छुट्टै राज्य गोर्खाल्यान्ड भए तापनि आज हामी केन्द्र र राज्यको चपेटमा, आज केन्द्र र राज्यको राजनीति षड्यन्त्रमा परेर आज काहीँ न काहीँ हामी आज यो व्यवस्थामा आज हामी आज जनसाधारणलाई सेवा गर्नु नसकेको आज जिटिएमै सरकारमा भएको आज प्रजातान्त्रिक मोर्चाका सभासदहरू पनि छन्। र हामी फेरि पनि एकपल्ट पार्टीको तर्फबाट सम्पूर्णलाई अपिल गर्न चाहन्छौँ, यो समय हामीले एकअर्कालाई गाली गरेर, एकअर्कालाई निचा देखाएर, एकअर्कालाई के अरे कुनै मुद्दामा आज यो हुँदैन त्यो हुँदैन नभनेर चाहिँ समग्रमा आएर सबैको आफ्नो पोलिटिकल जे जे आफ्नो माग भए तापनि एकत्रित भएर आएर चाहिँ अब हाम्रो राज्य र केन्द्रलाई स्पष्ट रूपमा आफ्नो मागहरू राख्ने समय आएको छ। र फेरि पनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट राज्य सरकारको मुख्यमन्त्रीलाई सोचिदिने, किनभने यो उहाँहरूलाई केन्द्रले उहाँलाई बारम्बार बोलाएर वार्तामा डाकिएको हुनाले उहाँको उपस्थिति नभएकोले गर्दाखेरि उहाँले जुन एउटा पहल गरेको छ इन्टरलोक्युटरको, उहाँले त्यो माध्यम पनि आज पहाड तराई डुवर्सको लागि केही थोक अगाडि उहाँले राज्य सरकारले सोचिदियोस् भन्ने हाम्रो चाहना र इच्छा हो। र यसमा फेरि पनि मुख्यमन्त्रीले सोचिदिनुहुन्छ होला भन्ने हामी अहिले फिलहालको लागि अपिल गर्न चाहन्छौँ।
तपाईँलाई लाग्छ जुन प्रकारको इन्टरलोक्युटर अपोइन्ट भयो गर्ने खबर पहाडमा फैलिने साथ एकापट्टि समर्थनको चलिरहेको थियो, अर्कोपट्टि विरोध पनि चलिरहेको थियो। कतिले त भनिरहेको थियो यो त हावा मिठाई हो, ललिपप मात्रै हो बीजेपी सरकारले भन्ने त्यस्तो बयानहरू पनि आइरहेको थियो। तर त्यो बयानहरू बिचमा आज मुख्यमन्त्रीले त्यसको रियाक्ट गर्दा तपाईँहरूलाई लाग्दैन यो अलिक गहन विषय नै रहेछ भन्ने त्यस्तो फिल भएको छैन तपाईँहरूलाई?
अनि यही कुरा हामी अपिल गर्दछौँ। यो राज्यको मुख्यमन्त्री र केन्द्रमा भएको प्रधानमन्त्रीको उहाँहरूको जुन जुझाइ छ त्यो जुझाइमा हामी पर्नु चाहँदैनौँ। आज जिटिएमा भएको आज जति पनि सत्ताधारी पार्टीलाई पनि उहाँले पनि एउटा औपचारिक रूपले अब यो जिटिए व्यवस्था उहाँले पनि स्वयं चलाउनु नसकिरहेको उहाँहरूको कहीँ न कहीँ भान भइरहेको छ। अब उहाँले पनि एउटा अफिसियली उहाँहरूको जिटिए सभामा राखेर उहाँहरूको आज अपोजिसन सभासदहरू छ, आज अजय एडवर्ड्सज्यूको पनि सभासदहरू छ, त्यसमा इन्डिपेन्डेन्ट सभासदहरू जस्तो विनय तामाङज्यू ब्लुमफिल्ड रिसियाटबाट, हाम्रो यता सोङटकबरबाट हाम्रो सुरज राईज्यू समस्त र भएर अरू अन्य राजनीतिक दलहरू अब जब केन्द्र र राज्यको जहिले पनि यस्तो प्रकारको तानातानीमा अब हामी जति पनि क्षेत्रीय दलले जुन हाम्रो रिजनल एसपिरेसन बाँच्नुपर्छ भन्ने सबै लिडरसिपलाई चाहिँ अब एक जग्गा आएर चाहिँ हाम्रो आफ्नो मागहरू स्पष्ट पार्ने समय आयो भन्ने एउटा अपिल हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट गर्न चाहन्छौँ। यस्तै नै हुन्छ, किनभने राज्य सरकार एकपट्टि हामीलाई कहीँ न कहीँ हाम्रो व्यवस्था परिवर्तन नगर्नु खोजिरहेको एक जग्गा छ। हाम्रो माग छुट्टै राज्यको हुँदा हुँदा पनि आज केन्द्रले पनि छुट्टै राज्यको मागलाई कहीँ न कहीँ यो हुनु नसक्ने भन्ने स्थितिहरू कहीँ न कहीँ हामी सुन्नमा आउँदैछौँ। र त्यही बिचको एउटा जुन व्यवस्थाको लागि उहाँले यदि सोच बनाएको छ भने पनि अब चाहिँ हामी सम्पूर्ण पहाडका नेतृत्वहरूले जनतालाई अगाडि राखेर चाहिँ अब सम्पूर्ण नेतृत्व चाहिँ एक जग्गा आएर चाहिँ आफ्नो मागहरू स्पष्ट केन्द्र र राज्य राख्ने समय आएकोमा चाहिँ एक अर्कालाई गाली गलोच नगरेर जातिको निम्ति समग्र नेतृत्व चाहिँ अघि आओस् भन्ने हामी युवा मोर्चाको तर्फबाट अपिल गर्न चाहन्छौँ।